यहाँ यसरी पुस्तकहरू पनि राखिएको छ। सकारात्मक चिन्तन र तनावमुक्त जीवन, सफलताको प्रेरणादायी रहस्यहरू, मनका प्रवाहहरू, तनाव व्यवस्थापन, महाभारत, गीता एवं सबै कुराहरू भएको किताबहरू, एकदमै हामीलाई चाहिने किताबहरू यहाँ राखिएको छ। टिचरहरू पनि राखिएको छ। ओम शान्तिको राखिएको रहेछ। अहिले हलभित्र म प्रवेश गरेँ र हलभित्र अब कार्यक्रम हुँदैछ। अहिले हामी देख्न सक्छौँ, अब सायद धेरैजनाको उपस्थिति भइसकेको छ, हामी देख्न सक्छौँ। आउने क्रम जारी नै छ। हल लगभग लगभग हजुर दिदी।
लाभ लिनुहुनेछ। कतै पनि ध्यान आदरणीय भाइज्यूलाई हस्तान्तरण गर्दछु।
ओम शान्ति, ओम शान्ति। आफ्नै मन ठिक छैन अनि अर्कालाई दोष। कसैले गाली गर्यो भने कति बेर गाली गर्छ? एक दिनभरि गाली गर्छ? 5 मिनट गर्ला, 10 मिनट गर्ला। हेलो, सबैजना सिरियस भयो,
जबसम्म मन राम्रो हुँदैन तबसम्म खुसी हुँदैन, खुसी हुँदैन।
धेरै नै सिरियस भयो त ला। सोच्छौँ नि, हाम्रो खुसीलाई हाम्रै नराम्रो मनले सिद्धाइदिन्छ, हाम्रो शान्तिलाई हाम्रै नराम्रो मनले भङ्ग गरिदिन्छ। जब मनमा नराम्रो विचारहरू आउँछ, त्यही नराम्रो विचारले हाम्रो आनन्दलाई छताछुल्ल भताभुङ्ग बनाइदिन्छ। ल, चलिराखेको छ भने हाम्रो आफ्नै मनभित्र चलेको नराम्रो सोचले हामीलाई दुखी बनाइरहन्छ। भित्र चलेको मनस्थितिले गर्ने हो। तपाईँ राम्रै सोच्नुहुन्न, जतिखेर पनि नराम्रै सोचिरहनु भएको छ भने तपाईँ दुखी हुनुहुन्छ। भन्दा अलग छ भने त्यसलाई के भन्दो रहेछ? मेरो। बुझिरहनु भएको छ? सबैजनाले दाहिने हात हेर्नुहोस् न। मेरो खुट्टा, मेरो मुटु, मेरो कलेजो, मेरो शरीर, मेरो नाम सबै मेरो हो भने म खोइ? केलाई म भन्नुहुन्छ? हेर्नुहोस् त, सबै मेरो अरे, म खोइ त? यहाँ प्रोग्राममा आएको मै हराएँ। यहाँ मान्छे बिरामी भयो भने कहाँ लिएर जान्छ? हस्पिटल कहाँ छ यहाँ? यहाँ हस्पिटल छ? छ कि छैन? हस्पिटल मान्छेलाई किन लिएर जान्छ? अच्छा, बिरामी भयो भने गएको डक्टरले तुरुन्तै अपरेसन गर्नुपर्छ भनिदियो, यति पोइन्ट ब्लड ल्याउनुहोस्, यति पैसा डिपोजिट गरिदिनु होला, यति यति खर्च हुन्छ र यो यो इन्जेक्सन। उहाँ अब हुनुहुन्न भने के रे? अपरेसन गर्नु गएको मान्छे कहाँ लिएर गयो? कहाँ गयो? उहाँ अब हुनुहुन्न रे, कहाँ गयो? अपरेसन गरेको मान्छे कहाँ गयो? एकछिनपछि बाहिर निकाल्यो, कसलाई निकाल्यो? कसलाई निकाल्यो? अहिले को आयो? किन फरक भयो? अघि बिरामी लिएर गयो, अहिले लास किन भयो? गाडी छ, ड्राइभर छ, गाडी चल्छ। जब ड्राइभर बाहिर निस्किन्छ गाडी पनि चल्दैन। आज रोबोट बनाइरहेको छ, कम्प्युटरको माध्यमबाट रोबोट त चल्छ, बिना कम्प्युटराइज सिस्टम रोबोट चल्दैन। अब रोबोट त बन्यो, तर यो रोबोट कसले बनायो? आफै बन्दैन, त्यसलाई बनाउने एउटा प्रोग्रामर चाहिन्छ। त्यस्तै यो ब्रेनको माध्यमबाट शरीर त चल्छ, तर यो ब्रेनलाई पनि चलाउनेवाला शक्ति चाहिन्छ। त्यो शक्ति, त्यही ऊर्जालाई भनेको रहेछ म। म यो शरीरमा बसेर भन्दो रहेछ म आउँदैछु, म बोल्दैछु, मैले सुनिरहेको छु। म कान होइन, यो मेरो कान हो, मैले देखिरहेको छु, मैले हेरिरहेको छु, म आउँदैछु तर म खुट्टा होइन, म बोल्दैछु तर म मुख होइन। आत्मा भनेर रहेछ। स्पिरिचुअलिटीले यसलाई स्पिरिट भन्छ, हिन्दूले आत्मा भन्छ, मुस्लिमले रुह भन्छ, यसैलाई अङ्ग्रेजीमा सोल भन्छ, यसैलाई सर्वसाधारणले प्राण या सास भन्छ। कोही कोहीले भन्छ मर्यो, कसैले भन्छ प्राण गयो, सास गयो। किनकि त्यहाँ त्यो शक्ति, त्यो ऊर्जा, त्यो इनर्जी त्यहाँबाट बाहिर निस्कियो। आत्मा शरीरबाट बाहिर कहिले निस्किन्छ त भन्दा तबसम्म आत्मा शरीरमा रहन्छ। जब साथ दिँदैन शरीरबाट बाहिर निस्किन्छ। 100 वर्ष कट्यो, 110, 115, 20 वर्ष हुन थालेपछि कानले सुन्न नि छाड्छ, आँखाले देख्न नि छाड्छ, कसैले भनेको कुरा पनि बुझ्न छाड्छ। तब यो जब शरीर काम लाग्दैन तब म यानि कि आत्मा त्यो शरीरबाट बाहिर निस्किन्छ। जब आत्मा शरीरबाट बाहिर निस्किनु भनेको मृत्यु भन्छ। मन लाग्छ कि नै? ल मन लाग्ने जतिले जान्न मन त लाग्छ नि। तत्त्वको शरीर हो यो, पृथ्वी, अग्नि, जल, वायु र आकाश। यो शरीर पाँच तत्त्वले बनेको। यो शरीर मात्रै होइन, बोट बिरुवा पनि पाँच तत्त्व चाहिन्छ नै। पानी नै भएन भने पनि या त सुकेर जान्छ या त ढुसी परेर जान्छ। अब यो शरीर त जलाइदियो, गाडिदियो, आत्मा कहाँ जान्छ? के हुन्छ होला जस्तो लाग्छ हजुरहरूलाई? हिन्दू धर्म र बौद्ध धर्ममा 13 दिनको क्रियाक्रम गर्ने चलन हुन्छ। आत्माले शरीर छोडेको 12 दिनसम्म ऊ आफ्नै घर परिवारमा रहन्छ। 13औं दिनमा गर्भमा जान्छ। त्यसो भएको हुनाले 13 दिनको क्रियाक्रम गर्ने चलन छ। आत्मा शरीर मर्छ, जबसम्म शरीरमा आत्मा छ तबसम्म त्यो शरीर पनि चैतन्य बन्छ। जब आत्मा शरीरबाट बाहिर निस्किन्छ शरीर जड बन्छ, मुर्दा, लास, डेड बडी भन्छ। जनावरको मासु छाला बिक्री हुन्छ, तर मान्छेको मासु छाला बिक्री हुँदैन। जलाउँछ पनि उसले जसको नाममा करोडौँको सम्पत्ति छोडेर जाँदैछ। जति नै आलिसान बङ्गला र जति नै लाखको खाट हजुरहरूको घरमा भए पनि जुन दिन आत्मा शरीरबाट बाहिर निस्किन्छ त्यही दिन उसको परिवारले उसलाई उसैको घरको खाटबाट पनि तल झारिदिन्छ। त्यही भएर कोही कोहीले भन्छ मरेपछि फलाना त खसेछ अरे, के को खस्ने को खसालेको उसैको निकालिदियो। मेरो कोठा भन्थ्यो त्यो कोठाबाट पनि बाहिर निकाल्यो, मेरो घर भन्थ्यो त्यो घरको कम्पाउन्डबाट पनि बाहिर लिएर गयो। जसको नाममा करोडौँको सम्पत्ति छोडेर जाँदैछ, अरबौँको सम्पत्ति छोडेर जाँदै थियो, उसैले जलाएर खरानी बनाइदियो। याद गर्नुभएको छ? जलाउनु पनि कहाँ जलाउँछ? यो संसारमा सबभन्दा पुण्य कमाउने मार्ग भनेको मुख रहेछ आत्माको लागि।
सबभन्दा बढी पाप कमाउने पापको द्वार पनि मुख रहेछ। झगडा गर्ने पनि मुख, कुरा काट्ने पनि मुख, झुटो बोल्ने पनि मुख, न्यु खोज्ने पनि मुख, अर्कालाई गाली गर्ने पनि मुख, सराप्ने पनि मुख, चाहिँदो नचाहिँदो सबैभन्दा बढी नराम्रो काम गर्ने यही मुखले गरे भएर मरेपछि पनि त्यही सबभन्दा पहिला मुखै आगो लाउनु पर्छ। शरीर कहिले छोड्छ आत्माले? जब 120 वर्ष, 115-25 वर्ष बाँच्छ, शरीर काम लाग्दैन, शरीर आँखा देख्न छाड्छ, कानले सुन्न छाड्छ, तब आत्मा शरीरबाट बाहिर निस्किन्छ। कहिलेकाहीँ मैले अघि नै पनि भने 60-65 पनि शरीर छोड्छ। के भएको थियो फलाना? प्रेसर थियो, सुगर थियो। कहिलेकाहीँ 40-42 पनि शरीर छोड्छ। किन? के भएको थियो? क्यान्सर लागेको थियो। कोही 20-22, 18-20 पनि शरीर छोड्छ। किन? के भयो? दुर्घटना भयो। जब शरीरको महत्त्वपूर्ण अङ्गले काम गर्दैन तब आत्मा शरीरबाट बाहिर निस्किन्छ। शरीरबाट बाहिर निस्किनु भनेको मृत्यु हो, डेड बडी भन्छ। अब आत्मा यस्तो चिज हो, यो शक्ति हो। त्यसैले धर्मशास्त्रले के भन्छ? आत्मालाई अमर, अजड, अविनाशी भन्छ। आत्मा कहिले पनि मर्दैन। आत्मा जड हो, जड होइन चैतन्य हो। जसरी यो बोर्ड के हो, यो जड। अहिले हामीलाई सलाई पोल्यो भने सानो काँटी पनि नजिक आएपछि अत्तो गरेर फालिदिन्छ, सानो काँटीले पनि पोल्छ। किन? हामीलाई तातोपनको महसुस हुन्छ। जब आत्मा शरीरबाट बाहिर निस्किन्छ, चितामा राखेर दन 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 आगो बाल्दा पनि अय्या अत्थो मलाई किन पोलेको भन्दैन, किनकि त्यो तातो र चिसोको महसुस गर्नेवाला आत्मा त्यहाँ छैन। त्यसैले आत्मा अमर छ, कहिले पनि मर्दैन। आत्मा अजर छ, अजर पनि भन्छ, अजड पनि भन्छ। जड होइन चैतन्य। आत्मा कहिले पनि मर्दैन। शरीर छोड्नु भनेको शरीरको मृत्यु हो। आत्मालाई अविनाशी पनि भन्छ, विनाश हुँदैन। त्यसैले मरेपछि कहाँ जान्छ भन्दा 12औं दिनसम्म आफ्नै घरमा रहन्छ र 13औं दिनमा पुनः गर्भमा जाने भएको हुनाले 13 दिनको क्रियाकर्म गर्ने चलन छ। 50 दिनमा शरीर छोडेको आत्माको चिर शान्तिको लागि दियो बाल्दिन, उनीहरूको नामबाट दान पुण्य गर्ने, उनीहरूलाई मनपर्ने भोजन खुवाउने चलन हुन्छ। पछि गएर वर्ष वर्षमा गर्छ। त्यसैले आत्मा शरीर छोडेको 13औं दिनमा के गर्दो रहेछ? गर्भमा जन्म लिन्छ। कसै कसैले 14 दिन भन्छ, मृत्यु भएको दिनलाई नै एक दिन गनिदिन्छ, भोलिपल्ट एक दिन पुग्नुपर्ने उसले आजलाई एक दिन भन्छ। त्यसैले 13औं दिनमा 14 दिनमा गर्भ तर सबै गर्भमा 14 दिनमा जाँदैन। जस्तो मानिलिउँ एउटा बसमा 10जना यात्रुहरू गइराखेको थियो, तल खसेर ठोकिएर मर्यो, 10जना खोलामा डुबेर मर्यो। अब 6जनाको उमेर पुगेको हुनसक्छ, उनीहरू 13औं दिनमा अर्को गर्भमा जान सक्छ, तर सबैजना हुँदैन, नजान सक्छ। जस्तो विद्युतमा पैसा तिर्न गएर भिडभाड छ भने वेटिङ गर्नु पर्यो नि, होइन, कुर्नु पर्यो, वेट गर्नु पर्यो। त्यस्तै आत्मा पनि समय नहुँदै शरीर छोडेको रहेछ भने त्यो आत्मा केही दिन त्यहाँ रहन्छ। त्यही भएर मैले अघि नै पनि भने, हिन्दू धर्ममा 45 दिन, क्रिस्चियन धर्ममा 49 दिनमा उस आत्माको नाममा दान पुण्य गर्ने, पूजापाठ गरिदिने, उनलाई मनपर्ने भोजन खुवाउने चलन छ। अब 10 जनामा 6 जनाको त उमेर पुगेको रहेछ, 4 जनाको नपुग्न सक्छ। त्यस्तै जस्तो सबैले मरेको 13 दिनमा या 45 दिनमा जन्म लिँदैन। जस्तो मानिलियो कसैको उमेर 30 वर्षको थियो, उसले 20 वर्षमा झुन्डेर मर्यो भने उसले अब 10 वर्ष शरीर पाउँदैन। किन? उसले आफ्नो शरीरको हत्या गर्यो। बुझिरहनु भएको छ? अब आत्मा कसैको आयु 30 वर्षको छ, तर 20 वर्षमा झुन्डेर या विष खाएर मर्यो भने ऊ 10 वर्ष अरू भड्किन्छ। बुझिरहनु भएको छ? त्यसैले कसैले मर्ने बारेमा सोच्दै हुनुहुन्छ भने खबरदार, कोही कोही हुन्छ कि बरु म मर्दिए आनन्द हुन्थ्यो कि भन्ने हुन्छ, भड्किनुपर्छ। त्यसैले आत्मा एक शरीर छोडेर अर्को लिन्छ। यो आत्मा मरेपछि कहाँ जान्छ होला भन्नुहोस् त?
शरीर छोडेर जब अर्को शरीर लिन्छ, आत्माले अघिल्लो जन्ममा गरेको राम्रो नराम्रो कर्म, आत्माको स्वभाव संस्कार अर्को जन्ममा पनि जान्छ। जस्तो यो जन्ममा थियो त्यसको स्वभाव संस्कार अर्को जन्ममा पनि त्यही जान्छ। मनुष्य नै हुन्छ, जीवजन्तु हुन पर्दैन। खुसी लागेन कि कोही कोही त दुखी भएको छ, त्यसो भए त कुकुर कहिले मान्छे बन्न नपाउने भयो भनेर भन्ने होइन। बुझिरहनु भएको छ? बुझ्नुभयो कि नै? गधा हुनुपर्छ। साँच्ची नै चार खुट्टा भएको, पुच्छर लामो भएको गधा होइन। राम्रो कर्म गरेन भने गधाको जस्तै जिन्दगी जिउनुपर्छ। रात दिन मेहनत गर्दा पनि मिठो राम्रोसँग राम्रो खाना लाउन नपाउनु, अर्थात् त्यस्तै जिन्दगी जिउनुपर्छ भन्न खोजिएको रहेछ। बुझिरहनु भएको छ? एउटा शास्त्रले भन्छ आत्मालाई तरवारको धारले काट्न सक्दैन, हावाले उडाउन सक्दैन, पानीले भिजाउन सक्दैन, आगोले जलाउन सक्दैन। त्यही फेरि अर्को शास्त्रले के भन्छ, राम्रो कर्म गरेन भने आराले चिर्छ अरे। जब तरवारको धारले काट्न सक्दैन भने आराले कसरी चिर्छ? कसैले भन्छ राम्रो कर्म गरेन भने भकभक्ति उम्लेको तातो तेलमा डुबाइदिन्छ अरे। जब आगोले जलाउन सक्दैन भने तातो तेलले कसरी जलाउँछ? मेरो कुरा बुझिरहनु भएको छ? बुझ्नु भएको छ? आत्मा यो शरीरमा बसेर पार्ट बजाउँदैछ। त्यसैले महान नाटककार विलियम सेक्सपियरले भन्नुभएको थियो, the world and the stage men and women are players. यो सृष्टि रङ्गमञ्च हो र हामी यहाँका खेलाडी हौँ। पछि शरीर रूपी चोला धारण गरेर हामी पार्ट बजाइरहेका छौँ। कोही दुःखको पार्ट त कोही सुखको पार्ट। भर्खर जन्मेको बच्चा कोही एकदम धन सम्पत्तिले सम्पन्न भएको घरमा जन्मिन्छ, कोही एकदम गरिब घरमा। त्यो पनि शरीरलाई बच्चा यति रोगी कि डायबिटिज भयो, जन्डिस भयो। त्यो सानो बच्चाले के गल्ती गरेको थियो? ऊ सानो बच्चामा हस्पिटल जानु पर्यो, किनकि कर्मको हिसाब किताब बेहोर्नुपर्छ। बुझिरहनु भएको छ? फल आफै प्राप्त हुन्छ। यही कुरा बाइबलमा पनि भनेको छ, जस्तो बीज रोप्नेछ त्यस्तै फल काट्नेछ, जस्तो बीज रोप्छ। यही कुरा विज्ञानले पनि भन्छ, every action has equal and opposite reaction, हरेक क्रियाको ठिक विपरीत प्रतिक्रिया हुन्छ। त्यसैले आज हाम्रो अगाडि जे जस्तो छ, यो कोही कसैले कसैलाई केही गरेको होइन, यो सबै आफ्नो कर्म आफैले भोगिरहेको छ। यो धरतीमा 8 अरब जनसङ्ख्या छन्, कसैको पनि अङ्गुठाको छाप कसैसँग मिल्दैन, किनकि हरेकले आफ्नो आफ्नो कर्म, आफ्नो आफ्नो भाग्य आफै कोरेको हो। त्यसैले सम्पत्ति त्यो तबसम्म तपाईँको हुँदैन जबसम्म तपाईँले प्रयोग गर्नु हुँदैन। तपाईँको 5 बिघा जमिन छ, 10 बिघा जमिन छ भन्दैमा त्यो तपाईँको जमिन हुँदैन। तपाईँले 5 तलाको घर बनाउनु भयो, फ्ल्याट बनायो भन्दैमा त्यो तपाईँको नहुन सक्छ। त्यो पैसा आउन सक्छ, त्यो पैसा ब्याङ्कमा होला, तपाईँले के गर्नुभयो? केही पनि गर्नु पाउँदैन। त्यसैले जति नै तलाको घर बनाए पनि सुत्नको लागि एउटै खाट। तपाईँको घरमा कति लाखको खाट छ त्यो महत्त्वपूर्ण कुरा होइन, सुकुनको निद्रा छ कि छैन यो महत्त्वपूर्ण कुरा हो। तपाईँको कति तलाको घर छ यो महत्त्वपूर्ण कुरा होइन, तपाईँ खुसी छ कि छैन यो महत्त्वपूर्ण कुरा हो। त्यसैले आत्माले सजाय खानको लागि अरू कोही चाहिँदैन, आफ्नै शरीरले साथ दिँदैन। पार्टी गर्यो, सब काम गर्नेहरूले मिठो मिठो खान्छ, आफूले खान पाएन, उसलाई कसले खान रोक्यो? अघिल्लो पिलो चिल्लो चाप्लो मिठो मिठो खाइराखेको छ, तर आफू उमालेको खान्छ। किन? अस्ति अपरेसन गरेर आयो। घरभित्र पाकेको मिठो खाना पनि उसको हुँदैन। तपाईँको सँगै कोठामा बस्ने मान्छे तपाईँको नहुन सक्छ, तपाईँको छिमेकी तपाईँको आफ्नो नहुन सक्छ, आपसमा बोलीचाली नभएको कति वर्ष भएको हुनसक्छ। तपाईँ एउटै घरमा बस्ने व्यक्ति पनि तपाईँको नहुन सक्छ, भला नाताले तपाईँको नजिक होला, तर बोलीचाली र व्यवहारमा तपाईँदेखि धेरै टाढा हुन सक्छ। त्यसैले तपाईँसँग दराजमा कतिवटा कोट प्यान्ट छ, त्यो साडी छ, यो महत्त्वपूर्ण कुरा होइन। तपाईँले कति लगाइरहनु भएको छ त्यो महत्त्वपूर्ण कुरा हो। सब लुगा च्यापचुप पारेर फाल्छ, लास्टले लगाएको लुगा लाउँदैन, तर नाकको, कानको, घाँटीको, औँलाको छ भने छोड्दैन, कट्टै कट्टै पनि निकाल्छ। त्यही भएर सुन पनि त्यति हो जति लगाउँदा घोटिन्छ। हाम्रो सम्पत्ति त्यति हो जति यो पेटमा अटाउँछ। तपाईँसँग अरब होस् कि खरब होस्, त्यो तपाईँले पैसा छ भन्दैमा खान पाउनुहुन्न। खाना किन्न सक्नुहुन्छ तर खाना नपाउन पनि सक्छ, सिम्पल खाना पनि नपच्न सक्छ। त्यसैले सम्पत्ति त्यति मात्रै हो जति हामीले प्रयोग गर्छौँ। त्यसैले कोही पनि दुखी र चिन्तित हुनु पर्दैन। न समयभन्दा पहिला कसैलाई मिल्नेछ, न कसैलाई भाग्यभन्दा धेरै मिल्नेवाला छ। आफ्नो भाग्य आफै कोर्ने हो। एउटै घरमा थुप्रै परिवार हुन्छ। श्रीमान र श्रीमतीले अग्निलाई साक्षी राखेर 7 जन्मसँगै मर्ने सँगै बाँच्ने कसम खाएको हुन्छ, तर श्रीमानलाई टाउको दुख्दा श्रीमतीले लिन सक्दैन। तिमी त मेरो अर्धाङ्गिनी हो, साह्रै टाउको दुख्यो अलिकति लिइदियो भन्दा लिन्छ? लिँदैन। श्रीमतीले यो भन्नु सक्दैन, ए बुढा तिम्रो लागि त मैले सब कुछ छोडेर आएँ, मैले आफ्नो घर परिवार, मेरो बुढा आमा, मेरो दाजुभाइ सब छोडेर आएको, तपाईँको घरमा जुन दिनदेखि आएँ त्यो दिनदेखि मैले भाँडा माझेको छैन कि, लुगा धोएको छैन कि, मैले झाडु पोछा गरेको छैन कि, छोराछोरीको दिशा पिसाब सोरेन कि, न आज मैले 1 रुपियाँ तलब, न 1 रुपियाँ भत्ता, न 1 रुपियाँ पेन्सन छ। आज मलाई यति पेट दुख्दा, यति टाउको दुख्दा तपाईँले अलिकति लिइदिनुहोस् भन्दा लिन्छ? लिँदैन। आमाले आफ्नो सन्तानलाई यो भन्नु सक्दैन कि नानु तँलाई मैले 9 महिना गर्भमा राखेर यो धरतीमा जन्म दिएको, मलाई साह्रै पेट दुख्यो अलिकति लिँदै, लिँदैन। त्यसैले हरेकले आफूले गरेको कर्म आफैले भोग्नु पर्दो रहेछ। त्यही व्यक्ति तपाईँलाई दुःख दिन किन आयो? कसैलाई छोराले रुवाउँछ, कसैलाई छोरीले रुवाउँछ, कसैलाई नातिले, कसैलाई नातिनीले। त्यसैले कर्म कस्तो गरेको छ, कर्म अनुसारको भोगाइ रहेछ। आश्रम पुऱ्याउनु पनि सक्छ। अमेरिका र अस्ट्रेलियामा जाने छोराछोरीले बाबुआमालाई बिमार दुःख बिमार पर्दा मर्दा नआउन पनि सक्छ। त्यसैले हाम्रो आफन्त त्यही हो जो हाम्रो साथमा छ, जसले हामीलाई साथ र सहयोग दिन्छ, नत्र एउटै घरमा भएर पनि एकले अर्कोलाई सहयोग नगर्न सक्छ। बुझिरहनु भएको छ? भयो त्यो सम्पत्ति होइन, बुझ्नुहोस्, मेरो कुरा सुन्नु भएको छ? तपाईँको साथमा भएको सम्पत्ति तपाईँको होइन, छोडेर जानु पनि सक्छ। तपाईँलाई बिघौँ बिघा जमिन छ, तर एक गाँस भात निल्न नमिल्ने पनि हुनसक्छ। तपाईँसँग कति बिघा जमिन छ यो तपाईँको सम्पत्ति होइन, तपाईँले कति खान पाउनु भएको छ त्यो सम्पत्ति हो। भएर पनि खान पाउनुहुन्न भने सम्पत्तिको अर्थ के? तपाईँको घरमा काम गर्नेले चिल्लो चाल्लो अमिलो पिरो जिब्रो पड्काइ पड्काइ ट्वाक्का खान्छ, तपाईँ उमालेको खानुपर्छ भने को भाग्यशाली? त्यसैले हाम्रो सम्पत्ति भनेको एउटा यो शरीर पनि हो। आत्माको सम्पत्ति भनेको यो शरीर हो। यो शरीर ठिक छैन भने आत्माले कुनै पनि दिन शरीर छोड्न सक्छ। जुन दिन आत्मा शरीरबाट बाहिर निस्किन्छ करोड अरब सिद्धियो। मेरो घर, मेरो परिवार, मेरो गाडी, मेरो सुन, मेरो गहना सब जिरो। बुझिरहनु भएको छ? हेलो भनेर गाली नगर्नुहोस्। हरेक कर्मको हिसाब किताब हुन्छ, बेहोर्नु पर्ने हुन्छ। भीष्म पितामहको नाम सुन्नु भएको छ? भीष्म पितामह महाभारतको एउटा प्रमुख पात्रको नाम हो। आउनुभयो त्यो बाणै बाणको छन्नी छन्नी भयो, पुरा शरीर आरपार। पितामह ढल्नुभयो, बाणै बाणको शैयामा पुग्नुभयो। सूर्यास्त भयो, त्यो दिन युद्ध विराम भयो। कौरव पाण्डवका प्रमुख व्यक्तिहरू सबैजना पितामहको वरिपरि भेला भए। एकछिनपछि भोलिको युद्धको रणनीति तयार गर्न सबैजना आफ्नो कुटीमा गए। पितामह मरणासन्न अवस्थामा रणभूमिमा एक्लै छन्। असाध्यै पीडा भयो। सुरुमा त लागेको थियो अर्जुनको बाणबाट निस्केको खुनले मैले कौरवको नुनको भाँडा तिर्यो।
तर पीडा कम भएन, बढी हुँदै गयो। रात चकमन्न छ, सन्नाटा छ, पीडा बढ्दैछ। तब पितामहले भगवानलाई सम्झिनुभयो, भगवान मेरो त इच्छा मरणको वरदान थियो, मलाई इच्छा मरणको वरदान भनेको यत्तिकै बस्दा बस्दा पनि शरीर छोड्न सक्ने, तर पितामहले शरीर छोड्न सक्नु भएन। मलाई यति पीडा किन भइरहेको छ? त त्यागी थियो, तपस्वी थियो, पितामहले साक्षात्कार गराउनु भयो। 7 जन्म अगाडि 8औं जन्ममा उहाँ राजा रहेछ। घोडामा जाने, सेनाहरूलाई लिएर जाने, शिकार खेल्ने, पशुपक्षीको वध गरेर रहेछ। यो दृश्य देख्नुभयो, फेरि आफूलाई रणभूमिमा मरणासन्न अवस्थामा पाउनुभयो। तब भगवानलाई उहाँले भन्नुभएछ, भगवान यो त मेरो 8 जन्म पहिलाको पाप कर्म थियो, मैले आज किन भोग्दैछु? भगवानले भन्नुभएछ, बस 6 जन्म त तिमीलाई तिम्रो पुण्य कर्मले बचाएको थियो, आज तिम्रो पुण्य कर्म सिद्धिएको छ, त्यसैले तिमीलाई पीडा हुँदैछ। समाजमा कहिलेकाहीँ नराम्रो काम गर्नेहरू, अरूलाई लुट्ने ठग्नेहरू, उनीहरू धनी, उनीहरू ठुलो, कसैले भ्रष्टाचार गरिरहेछ उनीहरू ठुलो मान्छे, अनि हामीलाई के लाग्छ, नराम्रो काम गर्ने सबै ठुला छन्, धनी छन्, हामीले राम्रो गरेर के हुन्छ भनेर अर्काले नराम्रो गरेको देखेर आफ्नो पनि कर्म बिगार्ने खोज्छन्। आज भ्रष्टाचार गर्दा पनि उनीहरू बचिरहेको छ, अर्कालाई ठग्दा पनि उनीहरू फसिरहेको बचिरहेको छ। माना उनीहरूको पुण्य जन्मको पुण्य, पूर्वजन्मको पुण्यले उनीहरूलाई बचाइरहेको छ। जुन दिन पूर्वजन्मको पुण्य समाप्त हुन्छ त्यो दिनदेखि सबको हिसाब किताब सुरु हुन्छ। पितामहले भन्नुभयो, भगवान मैले 7 जन्मसम्म अलिअलि गरेर तिर्नु पाएको भए सायद आज यति पीडा त हुँदैन थियो होला नि। तब भगवानले भन्नुहुन्छ, बस जब तिमीले अर्काको पशु र पक्षीको वध गर्दै थियो के उनीहरूको पीडा तिमीलाई महसुस भएको थियो? थिएन। जब तिमी आज खुद भोग्दैछौ तब तिमीलाई महसुस हुँदैछ। अर्कालाई कुरा काट्न पायो भने दिनमा 15 जनालाई कुरा काटेको होस भएन। 15 जनाले अरू 15-15 जनालाई काट्दा कतिजना पुगे? त्यो त आज एक दिनको मात्रै त्यति भयो, भोलि फेरि अर्को दिन, यसरी वर्षौँ वर्ष जन्म जन्म हामीले अर्काको कुरा काट्यो। जब हाम्रो कुरा सबैले मिलेर काट्छ अनि हामीलाई चित्त दुख्छ। अरूको पैसा लिने बेलामा तपाईँको खुट्टा ढोग्छु, पैसा पाएपछि तपाईँ त मेरो भगवान हो रे, तपाईँले मेरो यस्तो खर्च टारिदिनु भयो अरे, अलि दिनपछि पैसा फिर्ता दिनु परेपछि तपाईँ पैसा खाएर भाग्छ र भन्छ। यस्ता मान्छेहरू पनि समाजमा छन्। अनि तिनीहरूलाई भोलि दुःख पर्दाखेरि अनि भगवान्ले किन हेर्ने? कर्म बिगार्ने बेलामा बिगार्ने, कर्म सुधार्ने बेलामा फुर्सद हुँदैन, भ्याउँदैन। हामीलाई त फुर्सद छैन, आज त पोखरा जानु छ, आज त फलान ठाउँमा जानु छ अरे। फुर्सद हुँदा राम्रो कुरा सुन्नलाई फुर्सद हुँदैन। अहिले यहाँ बियर खान बोलाएको भए कतिजना मान्छे आउँथ्यो। हाम्रो आज पार्टीको ठुलो नेता आउँदैछ अरे भने कतिजनाको भिड हुन्थ्यो। यहाँ नाच्न र गाउन पाउने हो भने कतिजनाको भिड हुन्थ्यो। तर राम्रो कुरा सुन्नलाई फुर्सद हुँदैन। कर्म जिन्दगीभर बिगारेर हिँड्छ। अनि जब कर्मको हिसाब किताब तिर्नुपर्ने हुन्छ नि, हे भगवान कुन जन्ममा पाप कर्म गरेर रहेछु कि आज यो दिन देख्नु पर्यो भन्छ। अनि भगवानले हेर्नु भएन, खै यो संसारमा त भगवान छ जस्तो लाग्दैन रे। भगवान उवाच, हे आत्मा हो, तिमीहरू यो शरीर होइन, यो शरीरमा बसेर तिमी खेल खेल्दैछौ, पाठ बजाउँदैछौ। तिमीले यो शरीर रूपमा रहेर तिमीले कर्म बिगार्यौ, अब कर्म सुधार। सबको आत्माको पाठ बिग्रिएको छ। मुखबाट बोल्यो कि पोल्यो, कानले राम्रो कुरा सुन्न फुर्सद हुँदैन। एउटा त्यहाँ चोका झगडा गरेको छ भने त्यही हेरेर त्यसको कुरा सुनेर दिनभरि बिताउँछ, अनि म फुर्सद छैन भन्छ। राम्रो कुरा खाऊ भन्यो भने त्यो खाइदिएको छु र भन्छ। मनुष्य कहिले मुखद्वारा अरूलाई गाली गरेको छ, कहिले मुखले जे पाए त्यही खाछ, कहिले यही मुखले झुटो बोलेको छ, कहिले फसाछ। यही हात अरूलाई काट्ने पिट्ने मार्ने काम गर्छ, यही खुट्टा गलत ठाउँमा जान्छ, राम्रो ठाउँमा आउन खोज्दैन भने आत्माले शरीरद्वारै पाप कर्म गरेको हुन्छ। माथि धर्मराजले सजाय दिने होइन रहेछ, चित्रगुप्तले खाता पल्टाउँछ भन्छ। यो जुन शरीर रूपी चित्र हो, यो तपाईँले देखेर तर हस्पिटलमा गएर हस्पिटलको बिल तिर्ने पैसा छैन, किन? किनकि कर्मको हिसाब किताब। मेरो कुरा बुझिरहनु भएको छ? पीडा छ, घरमा झगडा छ, आर्थिक अभाव छ, ऋण तिर्न सकिरहेको छैन, माना कर्मको हिसाब किताब धेरै छ, पुण्य सकिएको छ। त्यसैले पुण्यको पुँजी बढाउनुहोस्। समस्या छ भनेर भागेर हुँदैन। कसरी चुक्ता गर्ने? पहिलो विधि, आत्मशुद्धिकरण गर्नुहोस्। आफ्नो मनलाई राम्रो बनाउनुहोस्, आफ्नो भावनाको शुद्धिकरण गर्नुहोस्। दोस्रो कुरा, अब पाप कर्म गर्न बन्द गर्नुहोस्। कसैको शब्दले कसैको आँखामा आँसु आउँछ, कसैको मनमा बोझ हुन्छ भने त्यो पाप कर्मको बोझ भन्छ। हामी खुसी हुन चाहन्छौँ तर रात दिन आफ्नै घरको परिवारलाई रोएर। कोही कोही आत्मा यस्ता श्रापित आत्मा हुन्छन् जसले आफ्नै घरको परिवारलाई रात दिन किचकिच गरेर रुवाउँछ। कोही सासू ससुराले बुहारीलाई, कोही बुहारीले सासू ससुरालाई, कसैको श्रीमानले श्रीमतीलाई, कसैको श्रीमतीले श्रीमानलाई। कोही यस्ता पनि आमाहरू हुन्छन् त्यही छोरालाई चाटेर राख्छ, त्यही छोरीलाई हेला गर्छ, नारी भएर नारीलाई सताउँछ। त्यतिखेर महसुस हुँदैन, जब खुद भोग्नुपर्छ त्यतिखेर बल्ल हे भगवान मैले कुन जन्ममा पाप कर्म गरेर रहेछु भन्छ। त्यसैले राम्रो गरौँ। पहिलो कुरो त पाप बन्द गरौँ। पाप बन्द गर्ने विधि के? तपाईँ आनन्दित हुनुहुन्छ पुण्यको फल। तपाईँको घरमा समस्या छ, छोराछोरीले भनेको मान्दैन, छोरा बुहारीले कुरा बुझ्दैन, सासु ससुराले रात दिन किचकिच गर्छ, श्रीमान श्रीमतीको बिचमा झगडा हुन्छ, ऋण तिर्न सक्नु भएको छैन, आत्तिरहनु भएको छ, तडपिरहनु भएको छ, समाजमा पाउनुपर्ने हक र अधिकार पाएको छैन, माना पाप कर्मको हिसाब किताब धेरै छ। मनमा चिन्ता छ, डर छ, छटपटी छ, अनिद्रा छ, तडपिरहनु भएको छ, माना सजाय खाइरहनु भएको छ। कारागारमा बस्ने बरु आनन्दले बसेको हुन सक्छ, तर तडपिएको मन, छटपटाएको मन उसलाई पीडा दिन्छ। बुझिरहनु भएको छ? कर्मबाट मुक्त गर्नुहोस्, यो भ्रममा नपर्नुहोस् कि मैले मन्दिरमा गएर प्रार्थना गर्दैमा, चर्चमा गएर प्रार्थना गर्दैमा, गुम्बामा गएर माला जप्दैमा, मस्जिदमा गएर नमाज पढ्दैमा या नदीमा गएर स्नान गर्दैमा मेरो पाप कर्म पखालिन्छ। माता गङ्गालाई पखाल्न किन जरुरी? हामी अर्कालाई मुटु छेड्ने गरेर भन्ने, जब आफूलाई फर्किन्छ त्यही कुरा, अनि गङ्गाजीले हाम्रो पाप चाहिँ किन धुने? त्यसो भएर एउटा प्रमाण पनि छ, गङ्गाको आठौं पुत्र भीष्म पितामहलाई अनेक बाण लाग्दा पनि पितामहको पीडालाई माता गङ्गाले किन धुनु भएन? किनकि आफ्नो पुत्रलाई त गङ्गाले धुनु भएन भने तपाईँ हाम्रो पाप धोला। त्यसैले पुण्यको पुँजी बढाउनुहोस्। पुण्यको पुँजी बढाउने विधि के? यदि तपाईँ दुखी हुनुहुन्छ, तपाईँलाई चिन्ने नेत्र प्राप्त गर्नु पनि, यो दिव्य र अलौकिक नेत्र प्राप्त गर्नु पनि पद्मा पदम भाग्यशालीको निशानी हो। त हजुरहरू भाग्यशाली होइन, हजुरहरू सौभाग्यशाली होइन, त्यो त दुनियाँमा छन्। हामी हौ पद्मा पदम भाग्यशाली। त त्यो नशा होस् जुन ईश्वरलाई को नाममा हजारौं मन्दिर, हजारौं चर्च, हजारौं गुम्बा, हजारौं गुरुद्वारे, हजारौं मस्जिद बनेको छ, जुन ईश्वरलाई अरबौंले मानिरहेको छ, खुद साइन्टिस्ट पनि खोज्दैछ, उस ब्रह्माण्डपतिको म सन्तान हौं। यो नशा, यो गौरव। ब्रह्माण्डपतिलाई जसले आफ्नो पिता बनाउँछ उसको सर्व समस्या छिनमै समाधान हुन्छ। सो आजदेखि चिन्ता कति पनि नगर्नु। पनि गुरु गोसाईको यत्रो हिम्मत र ताकत हुँदैन कि कुनै पनि बेला मलाई याद गर, म तिम्रो मद्दतको लागि हाजिर हुनेछु। त्यसैले आजदेखि ओ सर्वशक्तिमानलाई आफ्नो छत्र छाया बनाउनुहोस्। महसुस गर्नुहोस् कि उसको छत्र छायामा म छु। बस चिन्ता नगर्नुहोस्।
चिन्ता उसले गर्छ जसले ईश्वरलाई चिन्दैन। बस आजसम्म हामीले जल अर्पण गर्यौं, धान चामल जौ तिल घिउ अर्पण गर्यौं, फूल फल अर्पण गर्यौं। अब आफ्नो चिन्ता अर्पण गरिदिनुहोस्। यसरी अगाडि उठाएर अर्पण गर्नु, बोकेर नहिँड्नुहोस्। मलाई चढाउँछौ भने तिमी भित्रको क्रोध मलाई अर्पण गर, जो तिमीसँग छ मसँग छैन। त्यसैले भगवान उभाछ, दुनियाँले धान चढाए, चामल चढाए, जौ तिल घिउ चढाए, भगवानले भन्नुभयो मेरो प्यारो बच्चा, यो धान र चामल त तिमीले गरिबलाई दिएको भए कतिको पेट भर्थ्यो, अब धान चामल होइन, तिमी भित्रको काम वासना र क्रोध मलाई चढाऊ, तब तिम्रो मनमा तिम्रो घरमा शान्ति आउँछ। मेरो प्यारो बच्चा, अब जौ र तिल होइन, तिमी भित्रको लोभ र मोहलाई मलाई चढाऊ, तब तिम्रो मनमा सदाकालको लागि शान्ति आउँछ। मेरो प्यारो बच्चा, मलाई त्यो टिनका टिन घिउ होइन, अब तिमी भित्र भएको अहंकार मलाई चढाऊ, तब तिम्रो घरमा मात्रै होइन, समाजमा मात्रै होइन, समस्त देश होइन, समस्त जगतमा शान्ति आउँछ। चढाउनुहुन्छ? हेलो, कि अलिअलि चाहिन्छ भनेर घरमा बोकेर लानुहुन्छ, केटाकेटीलाई बेलुका चाहिन्छ भनेर? त्यसैले अरूलाई कसैलाई पनि नचढ्ने चिज शिवलाई चढ्छ। तपाईँले याद गर्नुभएको छ? अरूलाई पारिजातको फुल, गुलाबको फुल, अनेक प्रकारको वासनादार मखमली, रातकी रानी, के के हो के के हो, मिठो मिठो फल, तर शिवलाई धतुरोको फुल, अकको फुल, गाँजा भाङ धतुरो अरे आउनु भएको हुनाले पशुपतिनाथ। त्यसैले भगवानले भन्नुभयो मलाई अरू चढाउनु पर्दैन। त्यसैले शिवलाई भोलेनाथ पनि भनिन्छ, नाथको पनि नाथ भोलेनाथ। सबलाई राम्रो चिज चढ्छ, शिवलाई नराम्रो चिज चढ्छ, किनकि शिवले हामीसँग मागेकै नराम्रो चिज रहेछ। हाम्रो क्रोध, लोभ, मोह, अहंकार, ईर्ष्या, द्वेष, घृणा, आलस्य, अलबेलापन, हाम्रो नराम्रो। मेरो प्यारो बच्चा, सब नराम्रो मलाई चढाऊ, दुःख मलाई देऊ, अशान्ति मलाई देऊ, चिन्ता पीडा मलाई देऊ, बस सुख शान्ति आनन्द खुसी लिएर जाऊ। त्यसैले शिवलाई भोलेनाथ भनिन्छ, अरूलाई भनिँदैन। शिवलाई मात्रै नराम्रो चढ्छ, अरूलाई चढ्दैन, किनकि नराम्रो लिएर राम्रो दिनेवाला नाथ भएको हुनाले बनेर आएको छ, पिता बनेर आएको छ। त्यो नशा रोम रोममा होस्। ठिक छ? ठिक छ? खुसी हुनुहुन्छ? ए सूचना, ज्ञानको आपसी लेनदेन गर्नु पाउँदा हामीलाई पनि खुसी लागेको छ, हजुरहरूलाई पनि खुसी लागेको छ। त एक परमात्माको सन्तान तपाईँ हामी कहीँ न कहीँ कुनै न कुनै जन्ममा, कैयौँ जन्ममा हामी आफन्त थियौँ, हामी मित्र सम्बन्धी थियौँ, त्यसैले पनि हामी यहाँ पनि भेट भएका छौँ। ठिक छ? अच्छा, ओम शान्ति।
धेरै धेरै मुरी मुरी पदमा पदम धन्यवाद, धन्यवाद, धन्यवाद। ताली बजाएर एकचोटि उहाँलाई धन्यवाद दिनु।